देश तथा विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म रमेश खरेल। दर्शकवृन्द, चाडबाडको समय छ। यही समयमा देशभर बर्खा र बाढी पहिरोले जनजीवन अस्तव्यस्त बनायो। 244 जनाले ज्यान गुमाए, 19 जना बेपत्ता भए, 179 जना घाइते भएका छन्। बाढी र पहिरोका कारण किसानको पाक्न लागेको धानबाली नष्ट भयो, वर्षभरि खाने तरकारी नष्ट भयो, पशु चौपायाले अकालमा ज्यान गुमाए। बाढीकै कारण कैयौंको लगानी क्षणभरमा नष्ट भयो। राजमार्गको हालत उस्तै छ। कैयौं नागरिक बाटैमै अलपत्र परेर भोक प्यास नभनी पैदल यात्रा गर्न बाध्य भए। खानेपानी र सिँचाइका आयोजना भत्किए। जलविद्युत आयोजनाको हालत पनि उस्तै छ। अब ती आयोजना कहिले बन्ने हुन् कुनै टुङ्गो छैन। तर सरकारले समयमै नै राहत वितरण र पुनर्स्थापना गर्छौँ भनेर भन्न थालेको पनि हप्ता दिन बित्यो, तर सयौं नागरिक अहिले पनि राहतको प्रतीक्षामा छन्। तत्काल अस्थायी घरको व्यवस्था हुन्थ्यो कि भन्दै सरकार आउने बाटो कुरिरहेका छन्। आजको जनता जनार्दनमा हामीले बाढी पहिरोपछिको क्षतिको अवस्था, राहत र पुनर्स्थापनाको लागि सरकारले गरिरहेको काम लगायत अन्य विषयमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, समयमा उद्धार नपाए पनि प्रभावितहरूले अझै पनि सरकारको उपस्थिति खोजेका छन्। दुई छाक खान र ओटा लागेको ठाउँमा बास मिलाइदिन्छ कि भनेर सरकार आउने बाटो हेरिरहेका छन्। कतिपय ठाउँमा अझै पनि उद्धार कार्य जारी नै छ। कतिपय विस्थापितहरूले सरकार आउने आशा मारेर आफ्नो जोहो आफै गरिरहेका छन्। कतिपय सामाजिक संस्था र दिलदार व्यक्तिहरूले आफूले सकेको सहयोग गरिरहेका छन्। तर सरकारले 10 दिन बितिसक्दा पनि तथ्याङ्क सङ्कलन गर्ने काम पनि सकेको छैन। नखु खोलाको जस्तै विपद प्रभावित जनताले जीवन रक्षाका लागि गरिरहेको चिच्चाहट, प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण र मुख्य सचिव एक नारायण अर्यालले सम्मान थाप्दै गरेको दृश्यलाई एकसाथ राखेर हेर्ने हो भने सरकारको जनताप्रति जवाफहीनताको स्पष्ट चित्र देखिन्छ। राज्य सत्ता र राजनीतिक पार्टीमा पहुँच नहुने निमुखा, गरिब र सीमान्तकृत जनता विपदमा उद्धारबाट पनि वञ्चित हुने गरेका छन्। भूमिहीन, गरिब तथा सुकुम्बासीहरू बेघरबार भएका छन्। जनताले यति ठुलो कहाली लाग्दो र कठिन परिस्थितिको सामना गर्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको न्युयोर्क स्थित इस्ट रिभर वा हडसन रिभरको सुन्दरता अवलोकन गर्दै थिए। बाढीले देश बगाउँदै गरेको प्रतिछाया स्वाभाविक रूपमा त्यहाँ थिएनन्, न त प्रधानमन्त्रीको मानस पटलमै। यस्तो लाग्थ्यो बाढी पहिरोमा परेर यता जनता बेपत्ता छन्, तर सरकार प्रमुख बेखबर छन्। दर्शकवृन्द, तत्कालका लागि बाढी पहिरो रोकेको भए पनि प्रभावित ठुलो जनसङ्ख्याले राहत पाउन सकेका छैनन्। प्रभावित जनताले राज्य छ भन्ने अनुभूति राम्ररी गर्न पाएका छैनन्। तथापि उद्धारदेखि दैनिक जीवनको उपार्जनका लागि जनताले नै हातेमालो गरिरहेका छन्। एक अर्काको दुःखमा सारथी बनेका छन्। भर्खरकै बाढी र पहिरोको प्रभावलाई हेर्ने हो भने सहरी क्षेत्रमा डुबानले सबैभन्दा धेरै क्षति खोला नदी किनाराका बस्तीमा परेको छ। ससाना टुहुरामा बस्दै आएका धेरैको उठीबास लागेको छ। धेरै क्षति पुगेको सुनकोशी र तामाकोशीमा आएको बाढीले सयौं वर्षदेखि बस्दै आएका माझी बस्तीमा क्षति पुगेको छ। पहाडी क्षेत्रमा हेर्ने हो भने हुने खाने वर्ग प्रायःजसो सम्म जमिन वा तुलनात्मक रूपमा सुरक्षित जमिनमा बस्ने गरेका देखिन्छन्। गरिब र सीमान्तकृत समुदायको बसोबास जङ्गलको छेउ वा खोला किनारा वा जोखिमपूर्ण भूगोलमा हुने गर्छ। गरिब र सीमान्तकृत समुदायको भौतिक संरचना पनि कमजोर नै छन्। त्यसैले विपदद्वारा सीमान्तकृत बढी प्रभावित छन्। नेपालमा विपदको बेला उद्धार गर्नका लागि पनि राजनीतिक पहुँच र शक्ति चाहिन्छ, जुन गरिब र सीमान्तकृत वर्गसँग छैन।
नक्खु खोलाले टहरासँगै परिवारै बगाउने परिस्थिति कुनै राजनीतिक पार्टीका नेता वा सरकार निकट व्यक्ति हुन्थे भने छिट्टै उद्धार हुन सक्थ्यो। पहिरोले बाटोमै अलपत्र पर्ने जनताको राजनीतिक पहुँच हुन्थ्यो भने उनीहरूलाई सहजै उद्धार गरिन्थ्यो। राज्य सत्ता र राजनीतिक पार्टीमा पहुँच नहुने निमुखा गरिब र सीमान्तकृत जनता विपदमा उद्धारबाट पनि वञ्चित हुँदै गरेका छन्। दर्शकवृन्द, मानवीय क्षतिको डरलाग्दो तथ्याङ्क छ। बाढीले डुबाएका बजार कहिलेदेखि सञ्चालन आउने हो अत्तो पत्तो छैन। हजारौं किसानको करोडौंको धान बाली र तरकारी नष्ट भएको छ। त्यसको भरपाई कसरी हुन्छ थाहा छैन। न त सरकारसँग स्पष्ट योजना नै छ। राजमार्गको सयौं ठाउँ अस्थायी र वैकल्पिक बाटो बनाएर सञ्चालन भइरहेका छन्। कतिपय पुल बगाएका ठाउँसँग सञ्जाल चुटेको छ। जलविद्युत आयोजनामा परेको असरका कारण कैयौं ठाउँमा विद्युतीय आपूर्ति रोकिएको छ। खानेपानी आयोजनाहरू बाढीले बगाउँदा विभिन्न ठाउँमा खानेपानीको हाहाकार भएको छ। तिनीहरूको वैकल्पिक व्यवस्था गरिएको छैन, न त ती आयोजना समयमा नै मर्मत गर्ने सुर कसिएको छ। यस्तो विकराल अवस्था झन जटिल बन्दै गएको छ। समयमा यस्ता समस्यालाई सानो सानो गरी समाधान गर्दै नजाने हो भने यसको अझै जोखिमपूर्ण र डरलाग्दो अवस्था निम्ताउन सक्छ। सरकारको प्रारम्भिक तथ्याङ्कलाई आधार मान्ने हो भने 17 अरबभन्दा बढीको भौतिक क्षति भएको छ। भौतिक पूर्वाधारको क्षेत्र होस् वा कृषि क्षेत्र, कुनै पनि क्षेत्र यो विपदबाट अछुतो रहन सकेनन्। हेरौँ कहाँ कहाँ कतिको क्षति भयो त।
मनसुन सकिन लाग्दा आएको भीषण वर्षा र त्यसपछिको बाढीको कारण चाडपर्वको मुखैमा जनजीवन अस्तव्यस्त बन्यो। कैयौंको ज्यान गयो, कैयौं घाइते भए, कैयौं घरबारविहीन भए। राजमार्गहरू दर्जनौं ठाउँमा पहिरो गए, पुलहरू भत्किए। पूर्व सूचना भए पनि प्राकृतिक विपत्तिबाट हुने क्षति कम गर्न सकिएन। असोज 11 र 12 गतेको अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण किसानको पाक्न लागेको धान बाली नष्ट भयो। वर्षभरि खाने तरकारी नष्ट भयो। पशु चौपायाले अकालमा ज्यान गुमाए। बाढीकै कारण कैयौंको लगानी क्षणभरमा नष्ट भयो। चाडबाडको मुखमै क्षतिग्रस्त भएको बीपी राजमार्ग, पृथ्वी राजमार्ग र त्रिभुवन राजमार्गको अवस्था पूर्ववत अवस्थामा फर्किने कहिले हो निश्चित छैन। राजधानीको खाद्यान्न गोदाम भनेर चिनिएको कालीमाटी र बल्खु बजार अझै नियमित सञ्चालनमा आउन सकेका छैनन्। राजमार्गमा भएका जटिल परिस्थितिका कारण यात्रुहरू घण्टौं अल्मलिनु परेको छ। काठमाडौँको बल्खु, नक्खु, बागमतीका किनार तथा भक्तपुरको हनुमन्ते लगायतका खोला र नदी किनार पूर्ववत अवस्थामा फर्कन अझै केही दिन लाग्ने देखिन्छ। नेपाल सरकारका अनुसार बाढी र पहिरोका कारण प्रारम्भिक विवरण अनुसार रु 17 अर्ब बराबरको क्षति भएको छ। क्षतिको विवरण सङ्कलनका क्रममा रहेकोले यो अझै बढ्ने निश्चित नै छ। नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालका अनुसार बाढी पहिरो र डुबानबाट 21 जिल्ला प्रभावित भएका छन्। विशेष गरी काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्लामा बढी क्षति पुगेको छ।
हालैको बाढी पहिरोबाट 21 जिल्लाहरू प्रभावित भएका छन्, जसमध्ये काभ्रेपलाञ्चोक, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुर जिल्ला बढी प्रभावित भएका छन्। यस घटनामा हालसम्म प्राप्त विवरण अनुसार 224 जनाको मृत्यु भएको, 24 जना बेपत्ता भएको, 158 जना घाइते भएको र उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पठाइसकिएको बेहोरा म यहाँ जानकारी गराउन चाहन्छु।
बाढीका कारण सबैभन्दा बढी समस्यामा बीपी राजमार्ग परेको छ। रोसी खोला किनारका बस्ती छेद विच्छेद भएका छन्। सरकारले दिएको जानकारी अनुसार बाढी पहिरोबाट सडक र पुलमा मात्रै रु 2 अर्ब 52 करोड बराबरको क्षति भएको छ। बाढीले 5वटा पक्की पुल र 2वटा बेली ब्रिजमा क्षति पुगेको छ। पछिल्लो पटकको बाढी पहिरोमा परी हालसम्म 244 जनाको मृत्यु भएको छ भने 19 जना बेपत्ता छन्। अन्य 179 जना घाइते भएका छन्। उच्च जोखिममा रहेका 4331 जनालाई उद्धार गरी सुरक्षित स्थानमा पठाइएको तथ्याङ्क सरकारसँग छ। कृषि क्षेत्रमा करिब रु 6 अर्बभन्दा बढीको क्षति पुगेको प्रारम्भिक तथ्याङ्क छ। कुल 58,456 हेक्टरमा लगाइएको 3 अर्ब 50 करोड बराबरको धान बालीमा क्षति पुगेको छ। किसानका 26,205वटा पशुपन्छीमा क्षति पुगेको छ।
भौतिक क्षतितर्फ खानेपानी संरचनामा 3 अर्ब 55 करोड, सडक पूर्वाधारमा 2 अर्ब 52 करोड, ऊर्जातर्फ 4 अर्ब र जलस्रोत तथा सिँचाइतर्फ 1 अर्ब 35 करोड बराबरको क्षति भएको छ। बाढी पहिरोबाट 37वटा राजमार्ग अवरुद्ध भएका थिए, जसमध्ये अधिकांश राजमार्ग सञ्चालनमा आइसकेका छन्। त्यस्तै 36 निर्माणाधीन जलविद्युत आयोजनामा क्षति पुगेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार अविरल वर्षापछि आएको बाढी पहिरोका कारण सडक विभाग अन्तर्गतका झन्डै 22 किलोमिटर सडक पूर्ण रूपमा क्षति भएको छ। त्यसमा सडकतर्फ रु 1 अर्ब 50 करोड 50 लाख, पुलतर्फ 82 करोड र बेली ब्रिजतर्फ 20 करोड बराबरको क्षति भएको प्रारम्भिक विवरण छ। सो मन्त्रालयका अनुसार 14वटा सडकको 42 स्थानमा बाढी पहिरोका कारण क्षति पुगेको छ। बाढी पहिरोका कारण अर्नीको राजमार्ग, बेपी राजमार्ग, कान्ति राजमार्ग, मदन भण्डारी लोकमार्ग, पुष्पलाल मध्यपहाडी राजमार्ग, मेची राजमार्ग र कालीगण्डकी कोरिडोरमा क्षति पुगेको छ।
भौतिक क्षतिको प्रारम्भिक आकलन अनुसार हालसम्म खानेपानीका संरचनामा करिब 3 अर्ब 55 करोड, सडक संरचनामा 2 अर्ब 52 करोड, ऊर्जाका पूर्वाधारमा 4 अर्ब र सिँचाइ पूर्वाधारतर्फ 1 अर्बको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। त्यसैगरी 37वटा राजमार्ग अवरुद्ध भएकोमा 9वटा राजमार्गको अवरोध हटाई सञ्चालनमा ल्याइसकिएको छ। सञ्चालनमा रहेका मध्ये कुल 667 मेगावाट जडित विद्युत क्षमताको 16वटा जलविद्युत आयोजनाहरू, कुल 1139 मेगावाट जडित विद्युत क्षमताको 18वटा निर्माणाधीन जलविद्युत आयोजनाहरू र 5वटा प्रमुख प्रसारण टावरहरूमा क्षति भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
सुनकोशी पुल, खुरकोट, सिन्दुरेटार, फोक्सिङटारको पुल पूर्ण रूपमा क्षति पुगेको छ। अर्नीको राजमार्ग अन्तर्गत लिपिङ पुल, इलामको माईपोखरी सडकको राते पुल बाढीले बगाउँदा यातायात सञ्चालनमा गाह्रो भएको छ। ऊर्जा र जलस्रोततर्फ समग्रमा 4 अर्ब 35 करोड बराबरको क्षति भएको छ। नदी नियन्त्रणका लागि बनाइएका तटबन्धमा करिब 1 अर्ब 16 करोड 20 लाख बराबरको क्षति पुगेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सुनकोशी मरिन डाइभर्सन आयोजनाको बाँध स्थलमा निर्माणाधीन कफर ड्याम पानी मुनि परेको थियो। यस्तै खानेपानी आयोजनामा 3 अर्ब 55 करोड 70 लाख बराबरको क्षति पुगेको छ। नेपाल खानेपानी निगम, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र खानेपानी मन्त्रालय अन्तर्गत साना ठूला आयोजनामा बाढीले समस्या पैदा गरेको छ।
कृषि तथा पशुपक्षीतर्फ 6 अर्बको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै खोज तथा उद्धार कार्यमा 30,731 जना सुरक्षाकर्मी परिचालन गरिएको र तत्काल उद्धारका लागि हेलिकप्टर समेत प्रयोग गरिएको छ। विपदको घटना पश्चात तत्काल सम्बद्ध निकायहरूलाई क्रियाशील बनाउनुका अतिरिक्त विभिन्न तहका बैठक बसी एवं सर्वदलीय बैठक समेत गरी विपदमा समन्वय र सहकार्यलाई प्रभावकारी बनाउने प्रयासहरू भएको बेहोरा समेत म सबैलाई जानकारी गराउन चाहन्छु।
काभ्रे पलाञ्चोक, भक्तपुर र रामेछापका खानेपानी आयोजनामा क्षति पुगेको छ। कुल 66 जिल्लाका खानेपानी आयोजनामा क्षति भएको छ। अविरल वर्षापछिको बाढी पहिरोले खानेपानीको पाइपलाइन, बोरिङ प्रशोधन केन्द्र, ट्याङ्की लगायतका संरचनामा क्षति पुगेको छ। सरकारले खोज तथा उद्धारमा 30,731 सुरक्षाकर्मी परिचालन गरेको जनाएको छ। बाढी पहिरोमा परी मृत्यु भएका र बेपत्ता भएका नागरिकका घर परिवारलाई राहत वितरण सुरु भइसकेको सरकारको दावी छ। बाढी पहिरोबाट अवरुद्ध भएका सडकलाई थप तदारुकताका साथ सञ्चालनमा ल्याउने, पहिरोबाट अवरुद्ध सडक खोल्ने, बेली ब्रिज जडान गर्ने, सम्भाव्यताका आधारमा कजवे डाइभर्सन जस्ता वैकल्पिक माध्यमबाट सडक सञ्चालनमा ल्याउने सरकारको तयारी छ। के छ त राहत वितरण र पुनर्स्थापनाको अवस्था? पूर्व सूचना पाउँदा समेत चनाखो बनेर क्षति कम गर्नबाट चुकेको सरकारले राहत र पुनर्स्थापनालाई विशेष प्राथमिकता राख्ने दावी गर्दै आएको थियो। तर राहत र पुनर्स्थापनामा पनि सरकार चुकेको देखिन्छ। अहिले पनि घरबार विहीन भएका सयौं परिवारको वासस्थानको व्यवस्थापन भएको छैन। कतिपय अझै पनि बेपत्ता छन्। तत्काल सञ्चालनमा ल्याउन पर्ने तरकारी बजार तथा मुख्य सडक, राजमार्ग, खानेपानीका आयोजनाहरू बनाउन पनि खासै पहल भएको छैन। यद्यपि केही ठाउँमा भने यो विषयमा पनि काम अगाडि बढेको छ। त्यस्तै सरकारले घरबारविहीन भएका र प्रभावित भएकालाई तत्काल राहत दिन र पुनर्स्थापना गर्न चासो देखाएको छ। गृहमन्त्री रमेश लेखकले स्थानीय तहलाई मनसुनजन्य विपद प्रभावितहरूको पहिचान गरी तत्काल नाम उपलब्ध गराउन निर्देशन दिएका छन्। विपद प्रभावितहरूको नाम पहिचान गरेर पठाएको 3 दिनभित्रै अस्थायी आवास बनाउन रकम उपलब्ध गराउने उनको प्रतिबद्धता छ। उनका अनुसार सरकारले मृतकका परिवारलाई 2 लाख रुपियाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेको छ। चाँडोभन्दा चाँडो घरमै गएर पीडित परिवारलाई राहत दिने निर्णय गरेको पनि गृहमन्त्री लेखकको भनाइ छ। त्यस्तै सरकारले घाइतेको स्वास्थ्य लाभको लागि अस्पतालमा निशुल्क उपचार गर्ने निर्णय समेत गरिसकेको छ।
हामीले मृतकका परिवारलाई राहत दिने, 2 लाख रुपियाँ राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेका छौँ। चाँडोभन्दा चाँडो घरमै गएर पीडित परिवारलाई राहत दिने पनि निर्देशन गरेका छौँ।
तदनुरूप राहत दिने काम भइरहेको छ। घाइतेहरूको स्वास्थ्य लाभका लागि अस्पतालहरूमा निःशुल्क उपचार गर्ने कुरा गरेका छौँ, त्यो कुरा पनि अगाडि बढेको छ। अहिले भर्खरै हामीले हिजो मात्रै ज्यादा नोक्सानी भएका ठाउँहरूमा विपदबाट भएको नोक्सानीको सङ्कटग्रस्त क्षेत्र भनेर तोकेका छौँ। त्यसमा राज्यले सम्पूर्ण आफ्नो चाहिँ त ध्यान केन्द्रित गर्नेछ। उद्धारका सवालमा, राहतको सवालमा, पुनर्निर्माणको सवालमा, पुनर्स्थापनाको सवालमा, जस्तो पूर्ण रूपले क्षति भएका घरको लागि तत्काल अस्थायी आवास बनाउनका लागि रकम निकासा गर्ने कुरा अगाडि बढेको छ। म सबै स्थानीय पालिकाहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने स्थानीय तहलाई चाँडोभन्दा चाँडो चाहिँ त लाभग्राही पहिचान गरेर पठाइदियो भने हामी पहिचान भएर आएको 3 दिनभित्र हामी अस्थायी आवास बनाउनका लागि रकम उपलब्ध गराउन सक्छौँ।
गृहमन्त्री लेखकले ज्यादा नोक्सानी भएका ठाउँहरूमा विपदबाट भएका नोक्सानीको सङ्कटग्रस्त क्षेत्र तोकेको भन्दै राज्यले सम्पूर्ण ध्यान उद्धार, राहत, पुनर्निर्माण, पुनर्स्थापनामा रहेको दावी गरेका छन्। पूर्ण रूपले क्षति भएका घरको लागि तत्काल अस्थायी आवास बनाउन रकम निकासा गर्ने कुरा सरकारले अघि बढाएको उनको भनाइ छ। पछाडि फर्केर हेर्ने हो भने 2050 को साउन 4 र 5 गते क्लाउड बर्स्ट भएर मकवानपुरको टिस्टुङ क्षेत्रमा 24 घण्टामै 540 मिलिमिटर रेकर्ड ब्रेक वर्षा भएको थियो। त्यतिबेला नेपालको पूर्वी र मध्य क्षेत्रमा निकै ठूलो बाढी पहिरो गएको थियो। वर्षाको खासै पूर्वानुमान नहुनु र बाढीको पूर्व सूचना प्रणाली नभएकोले त्यतिखेर 1649 मानिस हताहतीमा परेका थिए। पृथ्वी राजमार्गका 4 र त्रिभुवन राजपथका 2 गरी 6 पुल भत्किएका थिए। काठमाडौँसँग मुलुकका अन्य भूभागको सडक पहुँच एक महिनासम्म ठप्प भएको थियो। खाना पकाउने ग्याससहित खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तु आयात हुन सकेको थिएन। यही घटनापछि नै सरकारले बाढी सम्बन्धी पूर्व सूचना प्रणालीलाई अगाडि बढाएको थियो। त्यति बेला नै मध्य र पूर्वी नेपाललाई जोड्न धुलीखेल सिन्धुली बर्दिवास सडक बीपी राजमार्ग बनाइएको थियो। त्यसको 31 वर्षपछि असोज 10 देखि 12 गतेसम्म परेको वर्षाका कारण फेरि मध्य र पूर्वी नेपाल नै केन्द्रित बाढी पहिरोले सबैभन्दा धेरै क्षति त्यही बीपी राजमार्गमा गरिदिएको छ। 2050 सालमा पूर्व सूचना प्रणाली नहुँदा ठूलो मानवीय क्षति भएको थियो, तर यो पटक भारी वर्षा हुने सम्भावना हुने पूर्व सूचना जारी भए पनि ठूलो मानवीय र भौतिक क्षति भयो। काठमाडौँ उपत्यकामा भने 2050को बाढीले भन्दा अहिलेको बाढीले बढी असर गरेको जानकारहरू बताउँछन्।
दर्शकवृन्द, नेपाली जनताका लागि भर्खरै गएको बाढी पहिरोको विपद नयाँ होइन। पछिल्लो एक दशकमा मात्रै हामीले निकै ठुला ठुला प्राकृतिक विपदको सामना गरेका छौँ। 2072को भूकम्प, जसका कारण 9000 भन्दा धेरैको ज्यान गयो, 22,000 भन्दा बढी घाइते भयो भने 6 लाख भन्दा बढी घर पूर्ण रूपमा क्षतिग्रस्त भए। यति मात्र होइन, 2076बाट सुरु भएको कोरोना सङ्क्रमणले 12,000 भन्दा धेरैको ज्यान लियो। यति मात्र होइन, वर्षेनी बाढी पहिरोका कारण धेरै मानिसले ज्यान गुमाइरहेको तथ्य राज्यलाई जानकारी नभएको होइन। राज्यसँग विपद व्यवस्थापनका लागि संयन्त्र नभएका पनि होइनन्, तर बाढी पहिरो पीडित जनताले उद्धारका लागि राज्यसँग भिख मागे झैँ उद्धारको माग गर्नुपर्ने लज्जास्पद अवस्था देखियो। विपदमा परेका जनताले अमेरिकाबाट प्रधानमन्त्रीको गैंडाजवाला भाषण होइन, सहानुभूतिको सन्देश चाहन्थे। मुख्य सचिवको हातमा सम्मानको गुच्छा होइन, उद्धार र तत्काल राहतको काम हेर्न चाहन्थे। अन्तत शासक शासक नै हो, ऐन मौकामा आफ्नो चरित्र आफै देखाउँछ। दर्शकवृन्द, सडक निर्माणलाई मात्र विकास देख्ने सरकारले गाउँ गाउँमा जथाभावी डोजर चलाइएको छ। पहिरोको एउटा कारण यो पनि हो। सरकारकै मिलोमतोमा दलाल र बिचौलियाले प्राकृतिक स्रोतको दोहन गरिरहेका छन्। राज्य र यसको संयन्त्र नै घुस र कमिसनमा हजारौं जनताको जीवन बेचिरहेको छ। उदाहरणका लागि चुरेको दोहनबाट हजारौं मानिस प्रभावित भएका छन्। सरकारले रोसी खोलाको किनारामा अवैध ढुङ्गा खानी र क्रसर उद्योग सञ्चालन गर्ने छुट दिएको छ। कोशी किनाराबाट अवैध गिड्डी बालुवा झिक्ने अनुमति दिएको छ। यस्ता काममा राज्य संयन्त्र नै दलाली र कमिसनमा बिक्री भएको छ। राज्यकै संलग्नतामा जनतालाई विपदमा पार्ने र उठीबास लगाउने काम भएको छ।
सहरी क्षेत्रमा नदीको कब्जा गरेर बस्ती बसाल्न र जग्गा दलालसँगको बिलोमतमा अव्यवस्थित बसोबासको अनुमति दिने राज्य नै हो। यसरी विपदमा जनताको जीवनलाई जोखिम पर्ने अवस्था निर्माणमा राज्यको भूमिका छ। त्यसैले जनताको विपदमा सरकार लाचार होइन, विगतमा भएका गैर जिम्मेवारी र कमजोरीप्रति जवाफदेही हुनुपर्छ। दर्शकवृन्द, विकास निर्माणमा हुने कमिसनखोर र ढिलासुस्ती हुँदा नेपालमा यसै पनि विकासको गति अत्यन्त मन्द हुन्छ। त्यसमाथि आएको यस्तो विपदले पारेको असरलाई मर्मत सम्भार गर्न कैयौँ महिना लाग्ने देखिन्छ। अहिलेसम्म ढिला सुस्तीदेखि उद्धारमा चुकेको आरोप लागेको सरकारले तीव्र गतिमा पुनर्निर्माण र मर्मत सम्भार गरेर आफूमाथि लागेको आरोप गलत साबित गरेर देखाउनुपर्छ। हुन त बाढी पहिरोबाट अवरुद्ध भएका सडकलाई थप तदारुकका साथ सञ्चालनमा ल्याउने, पहिरोबाट अवरुद्ध सडक खोल्ने, बेली ब्रिज जडान गर्ने सम्भाव्यताका आधारमा कजवे, डाइभर्सन जस्ता वैकल्पिक माध्यमबाट सडक सञ्चालनमा ल्याउने तयारी सरकारको छ। तर केवल भाषण र प्रतिबद्धता मात्र जनाउने सरकारले यो पटक त्यस्तो नगरोस्। यति बेला सहर छोडेर चाडबाड मनाउन जाने सर्वसाधारणको घुइँचो छ, तर यही बेला नै राजमार्गदेखि अन्य बाटोको अवस्था जोखिमपूर्ण छ। हामीले मुख्य गरी राजधानीबाट पूर्व पश्चिम जाने बाटोको अवस्थाको विषयमा सम्बन्धित जिल्ला प्रहरी कार्यालयसँग थप जानकारी लिने प्रयास गरेका छौँ। बाढी पहिरोले वितण्डा मचाएको हामी सबलाई थाहा छँदैछ र सुरक्षा निकाय हजुरहरूले गरेको काम पनि उत्कृष्ट छ।
हजुर,
र अहिलेको स्थिति अब काठमाडौँ भ्यालीबाट मान्छेहरू आफ्नो थाक थलोमा जाने क्रम जारी रहेको छ। अहिलेको कस्तो छ त्यो हाइवेको अवस्था र त्यो चाहिँ राजमार्ग र सहायक राजमार्गको अवस्था कस्तो छ सर अहिले?
हस्, धन्यवाद हजुर। अब अहिले हाम्रो धादिङमा हाइवेको 86 किलोमिटरको 87 किलोमिटरको खण्ड पर्छ हजुर, र यो 87 किलोमिटरको हाइवेको खण्ड एकदमै स्मुथ रूपमा सुचारू रूपमा चलिरहेको छ हजुर। कुनै पनि बाधा व्यवधान छैन, दुईतर्फै राम्रोसँग चलिरहेको छ।
अनि यो अहिले एउटा सबैको एउटा चाहिँ के आएको छ भन्दाखेरि भाडा दर उच्च लिएको भन्ने कुरा आएको छ। मलाई विश्वास छ सरहरूको टिमले ठाउँ ठाउँमा चेकिङ पनि क्रस चेक पनि गरेकै होला। अब यसमा चाहिँ हजुरको के छ अहिले, कतिजनालाई हामीले कारवाहीको घेरामा राख्न सक्यौँ, यस्तोमा केही हामीलाई जानकारी केही दिन सक्नुहुन्छ कि सर?
एकदमै भाडा दर, उच्च भाडा दर लिने बसहरू, माइक्रो बसहरू, यिनीहरूलाई हामीले एकदमै निर्ममताका साथ कारवाही गरिरहेका छौँ। ठ्याक्कै अहिले यति यति भनेर मलाई भन्न त सकेन, कम्तीमा पनि हामीले दैनिक पाँच सातवटाहरूमा कारवाही गरिरहेका छौँ। यो उच्च भाडा दर लिने र छतमाथि राख्ने, जब भनौँ न क्षमताभन्दा बढीका सवारी बोक्ने र अन्य मापदण्ड पुरा नगर्नेहरूलाई चाहिँ कारवाही गरिरहेका छौँ।
हस्, thank you सरहरूको। नेपाल प्रहरीले जुन आफ्नो हिसाबले एउटा उत्कृष्ट काम गरेको छ त्यसको लागि हामी नागरिकहरू एकदम नेपाल प्रहरीप्रति आभार व्यक्त गर्न चाहन्छौँ र समयको लागि धन्यवाद सर। कस्तो छ सर अहिले चाहिँ त्यहाँ चाहिँ बाटोको हाइवेको अवस्था? अहिले चाहिँ बाढी पहिरोले धेरै ठुलो क्षति हामीले चाहिँ गर्नु पर्यो, बेहोर्नु पर्यो। अहिलेको अवस्था, ताजा अवस्था कस्तो छ सर?
सर, यो सिन्धुली जिल्लाभित्रको यो बिपी राजमार्ग अन्तर्गतको सिन्धुली माडीदेखि खुर्कोटसम्म र खुर्कोटदेखि हाम्रो नेपालथोकसम्म क्लियर छ सर, हाइवेहरू सबै क्लियर छ। भने नेपालथोकदेखि हाम्रो काभ्रेको सिमानासम्म चाहिँ जुन अस्ति रोसी खोलाले बगाएको थियो, रोसी खोलाले बगाएको ठाउँमा चाहिँ हामीले अहिले ट्र्याक ओपन गरेर त्यहाँ अत्यावश्यक गाडीहरू र साना साना सवारी साधनहरूलाई चाहिँ हामीले हाम्रो काभ्रेको सिमानासम्म चाहिँ लाने गर्न थालिसकेका छौँ। यता मध्य पहाडी लोकमार्गको सन्दर्भमा खुर्कोटदेखि घुर्मीसम्म बाटो क्लियर छ। विशेष गरेर यता ओखलढुङ्गा, खोटाङ, सोलु जाने गाडीहरू सजिलैसँगै त्यो बाटो हुँदै गइराखेको छ भने यता मदन भण्डारी राजमार्गको पनि अहिले सुचारू भइरहेको छ। राम्रोसँगले चाहिँ सवारी साधनहरू आवजात गरिरहेको छ। समग्रमा भन्ने हो भने सिन्धुली जिल्लाभित्रको राजमार्गहरू चाहिँ सामान्य हिसाबले चाहिँ सञ्चालनमा छन्।
हस्, अनि अहिले राहतको कस्तो भइरहेछ? राहत सामग्रीको वितरणमा यहाँहरूले अहम भूमिका निर्वाह गर्नुभएको छ, यसको लागि हामी स्याल्युट पनि गर्न चाहन्छौँ। अहिलेको अवस्था कस्तो छ सर त्यो राहत वितरणमा?
राहतको सन्दर्भमा सर अहिले हामीले जिल्ला प्रशासन कार्यालय सिन्धुलीको सहायक प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकतामा हामीले अहिले एकद्वार प्रणाली लागू गरेर त्यसमा सम्बन्धित सम्पूर्ण सरकारवालाहरूलाई पनि समेटेर एउटा संयन्त्र निर्माण गरेका छौँ र जति पनि राहत उपलब्ध गराउनु हुने स्थानीय सङ्घ संस्थाहरू अथवा अन्य सङ्घ संस्थाहरूले उपलब्ध गराउने राहतहरू हुन्छन्, सबै राहतहरू चाहिँ अहिले एकद्वार प्रणालीबाट अहिले हामीले प्रभावित क्षेत्रहरूमा जो प्रभावित रहनुभएका परिवारहरू हुनुहुन्छ उहाँहरूलाई अहिले हामीले वितरण गर्ने कामहरू गरिरहेको छौँ सर।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। अहिले बाटोको अवस्था कस्तो छ, हाइवेको कस्तो छ, सहायक मार्गको अवस्था कस्तो छ, यस सम्बन्धी छोटो जानकारी हामीले पाउनु सर।
सर, हाम्रो यो पृथ्वीराज मार्गको मुगलिनदेखि पोखरा खण्डको हाम्रो कोत्रेसम्म, मुगलिनदेखि कोत्रेसम्म चाहिँ सबै ठाउँमा सुचारू छ र एक ठाउँमा यो हाम्रो ब्यास दमौली सदरमुकामको मादी नदीको पुलको मुखमा चाहिँ त्यो कलभर्ट मर्मत गर्नुपर्ने भएको कारणले त्यसमा चाहिँ वान वे छ, पालो पालो गरेर प्रहरी र त्यो सडकको टिम बसेर चाहिँ गाडीहरू कटाइरहेछ। तर कुनै पनि अवरोध छैन यो हाइवेमा। र भित्री सडक खण्डहरूमा चाहिँ यो बुद्धसिंह मार्गको चाहिँ केही ठाउँमा चाहिँ सडक सफा गर्ने काम भइरहेछ, अन्यत्र ठिक छ, सुचारू छ।
ए, अनि अहिले चर्को चाहिँ भाडा चाहिँ के अरे विभिन्न यातायात व्यवसायीहरूले चर्को भाडा चाहिँ असुली गरेको भन्ने व्यापक गुनासो छ, यसमा हामीले कसरी मोनिटर गरिरहेछौँ सर?
हजुर सर। यो सर अब यो तनहुँको हकमा चाहिँ हामीले यो मुगलिन पुलजिपदेखि यो के अरे आबु खैरेनी, त्यसै गरी डुम्रे, अनि त्यसपछि दमौली, थर्पू, बेलचौतारा गरेर हामीले 7 ठाउँमा चाहिँ यो भीमात जाने बाटो हाइवेको मुखमा गरेर 7 ठाउँमा चाहिँ यो के अरे यात्रु सहायता कक्ष इस्टाब्लिस गरेका छौँ। र हामी हाइवेमा पनि ठाउँ ठाउँमा चेकिङहरू छ र यो सिट क्षमताभन्दा धेरै नै कोचेर लाने र अनि यो यात्रुहरूलाई तोकिएभन्दा बढी भाडा लिने र विशेष गरी अझ चाहिँ असहज या चाहिँ रुखो व्यवहार गरेको यस्ता कुराहरूलाई चाहिँ हामीले एड्रेस गरिरहेछौँ र गुनासो आउँदा या हामीले चेकिङ गर्दा त्यस्तो पाइएमा चाहिँ नियमअनुसार कारवाही पनि गरिरहेछौँ।
हस्, धन्यवाद सर, समयको लागि आभार व्यक्त गर्न चाहन्छु। यो अहिलेको चाहिँ हाइवेको अवस्था के छ? त्यहाँ त पूर्वमा अलिकता बाटो नै भाँसिएको भन्ने सुन्नमा आएको थियो र चाहिँ त्यहाँका चाहिँ दसैँमा आफ्नो चाहिँ घर जान लागेका सबै अलि दुःख पाएको, सास्ती हैरानी खेपेको भन्ने कुरा सुन्नमा आएको थियो। अहिलेको अवस्था कस्तो छ सर?
धन्यवाद सर, सूचित गर्ने अवसर प्रदान गर्नुभएकोमा। यो बाटो बिग्रिएको खासमा नवलपरासी पूर्वमा नभएर पश्चिम खण्डमा बिग्रिएको हो। यो बोर्डर दाउन्नेदेखि 2 किलोमिटर पश्चिमतर्फ नवलपरासी सुस्ता पश्चिमतर्फको खण्डमा थोरै बिग्रियो। त्यसको कारणले गर्दा पूर्वमा सहित असर परेको छ र सँगसँगै हामीहरू 69बाट जुन गैँडाकोटदेखि दाउन्नेको एरियामा पर्ने 69 किलोमिटर राजमार्ग पनि निर्माणाधीन अवस्थामा रहेको कारणले यात्रुहरूलाई अलिकति असुविधा पक्कै पनि भएको छ। तैपनि बिग्रिएको ठाउँलाई फेरि म्यानेज गर्दै र यो अन्य मर्मत भइरहेको ठाउँहरूलाई पनि म्यानेज गर्दै हामीले यात्रुहरूलाई सहज रूपमा सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउनको लागि हरपल प्रयास गरेका छौँ र अधिकतम प्रहरी जनशक्तिलाई चाहिँ ती ठाउँमा केन्द्रित गरेर यात्रालाई सहज बनाउने प्रयास गरिरहेका छौँ।
दर्शकवृन्द, यति बेला सबै एकै ठाउँ उभिएर विपदपछिको राहत र पुनर्स्थापनामा जुट्नुको विकल्प छैन। हामीले यहीँबाट सरकार समक्ष आह्वान गर्न चाहन्छौँ, अविलम्ब र सरल प्रक्रियाबाट राहत वितरण होस्, पीडितको बास र पुनर्वासको व्यवस्थापन गरियोस्, मानवीय क्षति र आर्थिक क्षति मात्र भएको पीडित परिवारहरू पहिचान गरी अभिभावकपूर्ण राहतको व्यवस्था गरियोस्। अब आगामी दिनमा यस्ता विपद फेरि नदोहोरिएला भन्न सकिन्न। त्यसैले अहिले भएको गल्ती कमी कमजोरीबाट पाठ सिकेर सम्भावित विपदको लागि आवश्यक तयारी थालोस्। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।